आज चाहिँ हामी यो लज अफ इन्डिसेस, घाताङ्कको नियम भन्छ है, त्यो पढ्न गइरहेछौँ। यसमा चाहिँ हामीले धेरै कुराहरू छैन पढ्नुपर्ने, चाहिँ फर्मुलाहरू छ थोरै, त्यो कुराको चाहिँ जानकारी राख्नुपर्छ। सपोज गरौँ अब x to the power m छ into x to the power n छ। यसमा चाहिँ बेसिक फन्डामेन्टल कुरा बुझ्नु पऱ्यो भने यसलाई चाहिँ बेस भन्ने, यसलाई चाहिँ पावर भन्ने। अब यहाँ पनि यो बेस भयो, एउटा यो पावर भयो। यहाँ चाहिँ अब बेस चाहिँ सेम सेम छ, एक्स एक्स छ भने पावर चाहिँ हामी के गर्छौँ त, एउटा मात्रै बेस लेख्छौँ कमन बेसमा र पावर चाहिँ एड गर्छौँ, एम प्लस एन हुन्छ। फर इक्जाम्पल यसको इक्जाम्पल चाहिँ हामी यसरी दिन सक्छौँ, एक्स टु the power चाहिँ 3 into x to the power चाहिँ 2 छ भने के हुन्छ त, यो x to the power 3 plus 2, that means it is x to the power 5 भनेर यसरी पढ्न सक्छौँ। जस्तै अब अलिकति थोरै बनाउँ फेरि, 2 y whole power 5 into y to the power 4 छ भने हामी यसलाई कसरी गर्न सक्छौँ होला त? अब भन्दाखेरि चाहिँ यो पनि सेम त्यही रुल लाग्छ है लाग्न चाहिँ। अब यसलाई सुरुमा चाहिँ यहाँ हेर्नु त, यहाँ वाइ मात्रै छ, यहाँ चाहिँ टु वाईको होल पावर छ भने चाहिँ यो 5 त दुइटैको पावर रहेछ नि त, त्यसो भए 2 to the power 5 y to the power 5 हुन्छ into y to the power 4। अब यहाँ के भइदियो त, यो 2 चाहिँ फिल्ड भिन्दै छ भनेपछि 2 टु the power 5को भ्यालु चाहिँ 32 भयो, अनि y to the power 5 y to the power 4 base same आयो आएन त, वाइ वाइ वाइ। अब पावर चाहिँ के हुने भयो त, एड हुने भयो, 5 प्लस 4 भनेको के भयो त, 32 y to the power 9 भयो। यो चाहिँ बेसिक कुरा भयो होइन, यसरी चाहिँ हामी यो गर्न सक्छौँ। अब यो अर्को प्रपर्टी हामी युज गरेर फेरि अर्को गरौँ। अब डिभाइडमा के हुन्छ त, अब जस्तै अब सेकेन्ड नम्बरमा लेख्दै पनि जानु होला, x to the power m divided by x to the power n। यसरी डिभाइडमा पनि लेख्छ भने बेस कति छ, एक्स छ, यहाँ पनि बेस कति छ, एक्स छ, पावर चाहिँ एम र एन छ, डिभाइडमा छ भने चाहिँ एउटा मात्रै बेस लिने, अनि माथिको पावर एम भयो, यसलाई माथि लाने भने के हुन्छ त, माइनस एन हुन्छ, x to the power m minus n। For example x to the power 4 divided by x to the power 3 छ भने के हुने रहेछ त, एक्सको पावर बेस सेम छ, एउटा एक्स लेख्ने, माथि पावर 4 छ, यो थ्रीलाई माथि लाने, ए 4 माइनस 3 भनेको यो एक्स टु the power के हुन्छ त, 1 भनेको एक्स हुँदो रहेछ होइन। यसरी नै अब जस्तो अब अहिले जस्तो मिक्स गरेर गरौँ है त, 3 जेडको power whole power 3 divided by जेडको square गऱ्यो भने के हुँदो रहेछ त, सुरुमा के गर्ने, यो पावर चाहिँ दुइटैको होल पावरमा छ भने इन्डिभिजुअली लेख्नु पऱ्यो, 3 square sorry 3 cube into z cube divided by z square, that means अब के भयो त, यो 3 क्युब भनेको 27 भइगयो, जेडलाई यहाँ पनि जेड छ, यहाँ पनि जेड छ, बेस सेम छ, एउटा जेड लेख्ने, अनि यसलाई मैले माथि लगेँ भने के हुन्छ त, 3 माथि छँदैछ, यसलाई माथि लग्यो भने माइनस 2 हुन्छ। यसरी गर्ने हो भने 27 जेड हुने भयो क्या यसरी होइन, यो चाहिँ जेड है, यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। यो चाहिँ सेकेन्ड प्रपर्टी भयो होइन। अब अर्को प्रपर्टी युज गरौँ। अर्को प्रपर्टी भनेको चाहिँ x to the power m whole power n छ भने के हुँदो रहेछ, यो बेस हो, यो पावर हो, फेरि पावरको पनि के हो, पावर हो भने यस्तो केसमा चाहिँ बेस चाहिँ हामी सेम लेख्छौँ अनि पावरलाई चाहिँ हामी मल्टिप्लाई गर्छौँ, भनेको एम इन्टु एन गर्छौँ, एम इन्टु के गर्छौँ, एन गर्छौँ। भन्नुको मिनिङ चाहिँ यसको मिनिङ के हो त भन्दा एक्सको पावर 5 होल पावर 2 छ भने यसको मिनिङ के गर्न पाइन्छ हामीले, एक्स टु the power यो के हुँदो रहेछ त, पावर पावरको पनि पावर छ भने चाहिँ मल्टिप्लाई हुन्छ, भनेपछि 5 इन्टु 2 गर्ने, त्यो गर्दाखेरि के भयो त, एक्स टु the power 10 भयो होइन। अर्को जाउँ, जस्तो अब 1 by x to the power m छ भने हामीले यसलाई के लेख्न सक्छौँ होला त, अब यसलाई मैले माथि लगेँ भने डिनोमिनेटरमा छ, यसलाई माथि लगेँ न्युमिनेटरमा भने एक्स टु the power के हुनु भइदिन्छ त, यो माइनस एम भइदिन्छ होइन। फर इक्जाम्पल हेरौँ यसको, suppose 1 divided by x to the power minus 5 छ भने यसलाई मैले माथि लगायो भने के हुन्छ त, x to the power 5 हुन्छ भन्ने कुरा बुझ्नु पर्यो क्या। यसै गरी अर्को प्रपर्टी छ चौथो नम्बरमा x to the power 0 छ भने यसको भ्यालु चाहिँ 1 हुन्छ। यो चाहिँ हामीले चाहिँ बुझ्नै पर्छ। जस्तो मेरो नाम चाहिँ सुजन छ, सपोज यो एउटा भेरिएबल हो, यो भेरिएबल हो भने यसको पावर पनि 0 छ भने के हुन्छ त? भ्यालु 1 हुन्छ। जेसुकैको भ्यालु पनि पावर भए पनि पावरमा भ्यालु 0 छ भने कति हुन्छ त? त्यसको भ्यालु 1 हुन्छ। त्यसो भए यो चाहिँ एकदम सोधिरहेको छ, एकचोटि क्वेसन हरेकचोटि यो सोधिरहेको ठाउँ ठाउँमा भेटिन्छ। जस्तै for example two to the two x whole power 0 छ भने यसको भ्यालु के रहेछ त? 1 रहेछ हैन। जस्तै अब फेरि अलिकति मैले थोरै थोरै कन्फ्युजन कतिको हुँदो रहेछ भनेर म चेक गर्न खोजेँ। Two two y to the power 0 दिएँ मैले भने यस्तो केसमा चाहिँ के भयो होला? यो 0 चाहिँ यहाँ चाहिँ के थियो त? कमन दुइटैको पावरमा थियो, होल पावरमा थियो, त्यही भएर यो चाहिँ के भयो त? सिधै 1 भयो। तर यहाँ चाहिँ 2 छुट्टै छ, वाइको मात्रै पावर 0 छ भने चाहिँ 2 लेख्ने, वाइको पावर 0को ठाउँमा के हुन्छ बाबु भनेपछि 1 हुन्छ। त्यही भएर चाहिँ यसको भ्यालु चाहिँ के भयो त? 2 मात्रै 2 हुने भयो होइन। यसरी चाहिँ यो ब्राकेटले पनि धेरै कुराहरू चाहिँ म्याटर चाहिँ गर्न सक्छ होइन। अर्को पनि प्रपर्टी लेखिहालौँ। जस्तै यो चाहिँ कस्तो अरे, एक्स इन्टु why whole पावरमा एउटा यसरी पावर छ भने यस्तो चाहिँ मैले यहाँ पनि सिकाइसकेँ, तपाईँले सिकाउनु चाहिँ। तर यो चाहिँ के हुँदो रहेछ त? एक्सको पावर पनि एम, वाइको पावर पनि एम। यो यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ टु एक्सको होल पावर 4 छ भने हामी के गरिदिन्छौँ भन्दा यो होल पावर छ भने चाहिँ 4 चाहिँ यसको पनि हो, यसको पनि हो भन्छौँ। त्यसो भए टूको पावर 4 हो इन्टु एक्सको पावर पनि 4 हो भन्न खोजेको चाहिँ यो कुरा हो क्या। अब अर्को जाउँ है त, हामी अब रुटको केसमा जाउँ है त। अब रुटको केसमा चाहिँ के भइदिन्छ भन्दाखेरि है त न, x to the x root over x छ भने यो स्क्वायर रुट हो, स्क्वायर रुटभित्र चाहिँ यहाँ केही छैन भने हामी 2 छ भन्ने बुझ्नुपर्छ होइन। यसको चाहिँ भ्यालु कसरी यसलाई भ्यालु निकाल्न सक्छौँ भने x to the power 1 divided by 2 हुन्छ। यसको चाहिँ खासमा चाहिँ इन्डिसेसको रुलमा चाहिँ लेख्ने हो भने जस्तो x to the power m root n छ, एन रुट छ, यो के अरे डाडु छ नि, डाडु, यो डाडुभित्र चाहिँ एन छ भने के हुँदो रहेछ हेरौँ है त। हाम्रो x to the power m हुन्छ अनि यो एन छ नि यो भित्र जति त्यति चाहिँ डिभाइड बाई एन हुन्छ के पावरमा। जस्तै cube root of y to the power 6 भयो भने के हुँदो रहेछ, इक्जाम्पल हेरौँ है त। जस्तो y to the power 6 त भइहाल्छ, अनि यो क्युब रुटमा छ, यो क्युब रुट भनेको चाहिँ डाडुभित्र 3 छ नि त, यो एनको ठाउँमा के भयो 3 छ भने चाहिँ यहाँ डिभाइडेड बाई 3 हुन्छ, यो गर्दा why square हुँदो रहेछ त होइन त। जस्तै हामीले चाहिँ स्क्वायर रुट छ भने के हुने रहेछ, यहाँ केही छैन, स्क्वायर रुट छ भने के हुने रहेछ त, 8 छ भने के हुन्छ त भन्दाखेरि चाहिँ 8 भनेको त रुट ओभर के भयो त 2 के भयो, यो केही छैन भने के छ बुझ्नु पर्यो त, 2 को पावर यहाँ 3 त भइहाल्यो, यहाँ 2 छ भने केही पनि छैन, 2 छ भने बुझ्नुपर्छ, यो डिभाइडेड बाई 2 हुन्छ होइन। यसरी चाहिँ हामी बुझ्नु पर्यो होइन। जस्तै अझै एउटा मैले एउटा दिएँ त ल, m plus nth root of x to the power a भन्यो भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् त भन्दाखेरि भन्दै जाने ल, x to the power a, अब यो डाँडोभित्र के पर्यो त divided by m plus n भयो क्या। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है त। जस्तो अब अर्को चाहिँ हामी कम्पेयर पनि गर्न कसरी सक्छौँ भने इक्वल आरएचएस र एलएचएसमा चाहिँ अर्को सेभेन्थ नम्बरमा हेरौँ, एक्सको पावर एम इक्वल टु एक्सको पावर एन छ भने हामी के लेख्न सक्छौँ त, एम र एन चाहिँ बराबर, यो र यो बराबर छ, पावर त्यसो भए बराबर भयो भने मात्रै हुन्छ क्या। भन्न खोजेको चाहिँ एम इक्वल टु एन लेख्न सक्छौँ क्या। जस्तै इक्जाम्पल यो चाहिँ कस्तो भने 2 को पावर एक्स छ इक्वल टु 2 को पावर चाहिँ 4 छ भने हामी सिधै यहाँबाट के लेख्न सक्छौँ त भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ हामी सिधै लेख्न सक्छौँ कि एक्स इक्वल टु चाहिँ 4 लेख्न सक्छौँ भनेको क्या। किनभने कम्पेयर गर्दा बेस त सेम छ, बेस सेम भएन भने मिलेन है, तर बेस सेम छ, एक्स इक्वल टु चाहिँ के हुने भयो त 4 हुने भयो भन्ने कुरा चाहिँ यसरी लेख्न सक्छौँ होइन। आज चाहिँ मैले यो भिडियोमा तपाईँहरूलाई चाहिँ फर्मुलासँग सम्बन्धित चाहिँ जानकारी दिएँ।
अब नेक्स्ट क्लासमा चाहिँ तपाईँलाई योसँग सम्बन्धित एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रब्लमहरूलाई चाहिँ सल्भ गरेर ल्याउने नै छु। आवश्यकता अनुसार चाहिँ तपाईँहरूले पनि फलो गर्दै जानुहोला। धन्यवाद।